थोरै दिन काम गर्दा हाम्रो स्वास्थ्य झन राम्रो हुने अनि अझ प्रभावकारी काम गर्न सकिने हो त? विभिन्न 6 देशमा गरिएको एक नयाँ अध्ययन अनुसार हप्तामा 4 दिन मात्र काम गर्दा त्यसले शारीरिक र मानसिक स्वास्थ्य राम्रो बनाउँछ र थकान घटाउँछ तथा उत्पादकत्वमा कुनै असर गर्दैन। खास गरी महिलाहरूका लागि त्यसका फाइदाहरू अझ गहन हुन्छन्।
I have better work-life balance. I have more time with family. I feel better. I do more. I have more capacity. Therefore, I can do more. I feel more balanced. I resent things less. I'm more present at work and I'm more present at home. So it really is multifaceted.
त्यसो भए यदि प्रमाण स्पष्ट छ भने किन सबैले त्यसो गर्दैनन्? केही मुलुकहरूमा धेरै काम गर्नुलाई सम्मानको प्रतीकका रूपमा हेरिन्छ। चीन 996 नामका लागि प्रसिद्ध छ। त्यहाँ कर्मचारीहरू बिहान 9 बजेदेखि राति 9 बजेसम्म काम गर्छन् र हप्ताको 6 दिन नै काम गर्छन्। अनि जापानमा अतिरिक्त काम गर्नु सामान्य जस्तै छ। त्यहाँ धेरै काम गर्दा हुने मृत्युलाई छुट्टै शब्द नै छ, कारोसी। तर केही रोजगारदाताहरूले भने त्यसो गर्न छाडेका छन्, तर पनि राम्रो नतिजा पाएका छन्।
The sick days went down, 100 less sick days. The physical activity increased, sleeping patterns improved, but also the output remained the same. And everybody is saying to me, what did you do? Because your staff is very happy. They look wonderful. They can see almost a 360-degree change within how staff.
युवा पुस्ताले काम र व्यक्तिगत जीवनको सन्तुलनलाई प्राथमिकता दिइरहेका छन्। त्यसैले यदि उनीहरूले परिवर्तन मागेका छन् भने सायद भविष्यमा हरेक साता काम गर्ने दिन कम हुन सक्छ।